यो पारी देखेको चाहिँ छायानाथ मन्दिर हो। यहाँबाट चाहिँ अब गाड निस्किँदैछ। हामी अब छायानाथ जान्छौँ। यहाँबाट 3 दिन माथि पुग्न लाग्छ। 3 दिन आउन 6 दिनपछि हामी यहाँ पुग्छौँ। यो चाहिँ गाड दौडा दौडी अलिकति छिटो निस्केछ आज चाहिँ।
यो यही घर भन्नाले यही मन्दिरमा राख्ने हो कि माथि।
नमस्कार नमस्कार बनाउनु।
त्यहाँ हेर्नु, मैले यहाँ मात्रै छक्क लाग्यो, त्यहाँबाट यसरी
जङ्गलै जङ्गलै जाँदैछौँ हामीहरू। खानेकुरा कसै पाउँछ सबै ल्याएर यसो जङ्क फुड खानेकुरा हुन्छ, पकाउने खाने केही पनि छैन।
आँखा पट्टकै देखिन, त्यो ढाडमा त कसरी आएको थाहा छैन।
मन थकै लागेको छ क्या पो
स्वेटर लाग्छ, कहिले आगो लाग्दो रहेछ, कतै मुख लाग्दो रहेछ, कहिले कपाल लाग्दो रहेछ।
ओ झ्याप्प आगो तापेर अनि नुहाउन सजिलो हुन्छ कि अनि नत्र भने सकिन्न, नुहाउनु कहाँ पानी नुहाउन सकिन्छ, हाल्न सकिन्छ।
नुहाउनु त सकिँदैन, नुहाएर टाबा निहाल्नुहुन्छ, त्यही भएर सजिलो हुन्छ।
त्यसपछि यता आएर अब त्यो दर्शन गरेर
म त यस्तो निदायो भलो।
जाने?
पुग्दैन, कसरी निदा आयो भने
सिटमल
माथि पनि होला।
उता बाटोमा त्यो।
यति आराम रहेछ, नुहाउनु पनि चिसो कहाँ लाग्नु त।
हो,
शरीर अलि हल्का हल्का
खास चिसै हुँदैन,
हल्का भयो शरीर, नुहाउन बित्तिकै हल्का शरीर।
हो,
तीर्थयात्रा भने यस्तो हुँदो रहेछ, तीर्थ
थाकेको सबै गयो होइन।
के छ नुहाउनु भयो तपाईँहरूले? कस्तो महसुस भयो? चिसो छ कि तातो छ?
उस्तो चिसो छैन, हिजो अस्ति हो।
हिजो अस्ति धेरै चिसो थियो। चिसो छैन? चिसो छ जाति होइन?
सेतो निकालेर
धेरै चिसो भयो है जाति। अब कहिले आउनुहुन्छ छायानाथ?
अब यसको 2 वर्ष, 1 वर्ष छोडी 1 वर्ष।
ए एकै हजुर।
जान्छ। अहिलेको जमानामा आफै थापाउँदैनौ, जुग थापाउँदैनौ, उ गर्नु नै ए न त्यही मुदान देउता धाङ सेता फुली गौर पनि भाइ दिने
आज त्यो भाँडो
हो आया अतिको हुन्छ जतिको हुम म त दिएर नै कति तिमी हात म बोलाउनु पऱ्यो कति दिने हो त्यो सबैको गर।
त्यो
यहीँ उता त दौड्ने हो।
क्या
सबै सारा सामान पोखियो नि त्यो जुम्मो गरेर सब
के चामल अहिले चाहिँ हुन्थ्यो रे
जुम्मो गर्ने हो के सारा तल लड्नु अनि एकछिन टक्क पनि गर्नु
कोही मान्छे कोही नभए फाटेपछि गरौँ ला
फाटिका पछि
तिनीहरू सबै हुन् के भाइ?
हाम्रो गोत्र जात बोहरा होइन
भने सबै देवता सबै सम्पूर्ण सबै
सङ्गीता साई, अस्मिता
सङ्गीता साईको पनि, साईको पनि, धनसुदन चौलागाईको पनि, मदराज नेउपानेको पनि, सबै इष्टमित्र खातादार सबैको हले चढाउनु भएको छ।
धनसुदन चौलागाई, मदराज नेउपाने,
पानफुल भेटी दक्षिणा।
प्लास्टिक
पनि पठाइदिनु भने अहिले आउँछन् हाम्रो कर्मचारीलाई म भन्छु
पुराउने
पुराउने ओराउने केही मिठो मिठो
फाइनली अब चाहिँ हामी नुहाएर आइसक्यौँ मन्दिरमा। ऊ होइन उता हेर्नुहोस् उता।
जाउँला अरे
तल पुगे त खलखला।
हो
लाग्यो।
ठाकुरदेवको आयो।
धुने हो कि
हजुर
झोला बाहिर राखौँ सर र म जल्ल्याइकन आउँछु
जसले एकछिन फोटो खिच्नु आउँ क्या परबाट।
फोटो उनले
जाउँ।
घर यही झालले झालिकन हुल्पा गरिने अस्ति पनि यही गाह्रो भैँसी ल्याएर हुल्पा भैँसा ल्याइकन गरिकन हुल्पा आयो।
भइहाल्यो त यार, त्यो हुन होला जस्तो छैन मलाई।
अब
हिन्दू धर्मावलम्बीहरूको
भिडियो गर्दै नानानु अनि त्यसपछि पनि गर। के भन्ने भयो भने हामी त चलाक भए।
अब त्यो हिउँको पहिरो आउने गरिकन
यो जामको जाम हो नत्र खुल्ने थोडी हो।
त्यही त।
ओम नमः शिवाय।
ओम नमः शिवाय।
जे होस् अहिले प्रत्यक्ष हेर्न पाइने भयो।
पुग्नु यहाँ झन्झन भइगयो, यो तपाईँ कहाँ जान पाउनुहुन्छ? हामी नजान तपाईँ नजाने।
है।
वर नाम के नाम थाहा होला त, सम्झीको नाम थाहा छैन।
नमस्कार हजुर, के छ, आरामै हुनुहुन्छ?
हजुर नमस्कार, आरामै छु हजुर, आराम हुनुहुन्छ?
हजुर, घर कहाँ हजुरहरूको?
मेरो बोल्डिक बाजुरा बोल्डिक।
बोल्डिक भन्नाले बाजुरा बोल्डिक।
हजुर
ए बाल्डिक बाजुरा बोल्डिकबाट छायानाथ आउनु कति दिन लाग्नुभयो?
आउनु जानु गरेर 7 दिन।
हिमाली छ हाम्रो।
हिमाली छ।
ए 6 दिन लाएर यहाँ पुग्नुभयो है?
हजुर आउनु जानु गरेर 7 दिन लाग्छ।
7 दिन।
हजुर
ए यहाँबाट घर पुग्दासम्म 7 दिनमा तपाईँ आवजावत गरिसक्नु?
7 दिन लाग्छ।
हजुर
ए अनि के विश्वासले आउनुभयो यहाँ
यहाँ के वर माग्न ल्याएर आएको।
वर माग्नको लागि?
हजुर मनस्विता पुरा होस् हजुर, देउताको
ए अनि देउता पनि ल्याएर आउनुभयो?
देउता पनि नुहाएर लिने,
आएको।
हजुर,
देवता पनि।
मनुष्यको पुरो माग्न भगवान्
हुँदैछ त हुँदैछ। मेन ठाउँ चाहिँ बाटोको रहेछ कि यहाँ त।
यसको लागि हाम्रो यहाँ थिएन।
हुँदै हुँदै राम्रो गर्नु होला।
हामी जाँदा
हाम्रो पहाड क्षेत्रको म अहिले उति 66 वर्षकी, 66 वर्षकी बुढी।
कति वर्ष हुनुभयो हजुर? 66 वर्ष हुनुभयो है।
मेरो दर सन्तान राम्रो होस्, मेरो सबै मेरो नातागोता सबै राम्रो होस् भनेर आयो कि कोही दिनमा मेरो चेलो नाति आयो होला, मेरो पाइ
राम्रो भयो भने तपाईँको छोरा नाति कोही आउन सक्छन् होइन?
आउन सक्छन्। मेरो दुबाको टाङ्लो गाँसेको ठाउँ पनि आराम।
लगभग करिब 1000-1500 जना मान्छे जति आउँछन् यहाँ, आवत जावत हुन्छ। हजुरहरू घर जुम्ला होइन? खतेड हो? ए मुगु रहेछ होइन?
गएर गएर सबै ल्यायो भन
माछुममा धामी यति हो नि।
सबै धामी भयो, एक पनि हजार हजार गरेर हुँदैन भयो।
भयो
पुजारीले भने हुँदैन, मैले भने आउँछ, म पुजारी हो। यो बाटो म
हामीले होमन त हामीले हो त। ल ल हालिदिनु।
मस्टो, त्यसपछि भुमु बज्जु, अनि भवानी, अनि क्षेत्रपाल मस्टो। यो बानिया जहाँ फेरि त्यो जाने
जति राखेर हुन्छ यहाँ तोकेको रहेछ नि।
गाउँको
गाउँ श्रीकोट।
ल यो कालो गइगयो चार गाउँमा आइदिनु रुपियाँ त्यही गर्यौ गाउँमा त्यही हालौला।
कोही गाउँका धामी नै धामी भइआएको मात्रै बिहा हो।
एक गाउँका दुईजना मात्रै
हो, बानिया जतिका निका गएनन्। बानियाको खाना ठाकुरज्यूले बानियाकै राम्रो गरून्। हो हो, चित्त बुझ्यो भने भोलि अनि फेरि आउँछन्, केही गर्छन्। हो, अनि मेरो छोरा अस्ट्रेलिया भिजा लाग्यो भनेपछि अनि ल्याउने ओए सिकेपाती ल्याउने एउटा ल्याऊ। हो ल, खाँचो राम्रोसँग गरिकन देउता राइकन एकदम पाउने गरिकन दिनु पर्यो त चाहिन्छ। ठाकुरज्यूले
खल्ती खलास टाइट भएर आउँछन् कहाँबाट कहाँबाट, एक हप्ता दुई हप्ता लगाएर आउँछ।
नलाइदिए के रोकिरहेको भन्ने यहाँ
के पनि थाहा हुँदैन हेरिरहेको।
के यो
के हो?
उठेर फलाचित गरिराख्ने दिएको दिने नि हात हाल्नु मिल्दैन।
हजुर अब तपाईँहरू
बौला त जान्दै लिँदै कति गरेको
यो के भयो नारायण?
समस्या छ यार।
पछि होम गरिहाल्छ पछि।
किन ल्याउनु पर्ने आफै जाने।
बाखा त कस्ता गर्दैन होम आफू गर्नु भन्दा होम कुन्टाउँदा।
के दे
ओम श्री परमात्मा नमः श्री परान पुरुषोत्तमाय हरिहर हिरण्य गर्मे सवती जपिकवार समनाथादि सप्तगुरु सनकमलेभ्यो नमः।
लिने गरे हो।
तिथि नक्षत्र बार अथवा
भेटिदिउँ भेटिदिउँ। भीमबहादुर रावत, लक्ष्मी कार्की।
सपुत्र सपरिवार गिरिया वास्तु हुमशङ्क सबैको हुमाङ्गारा मैया पितृ बसाना तपाईँका गाउँ छन् भने सबैजना
हजुरले आफै हाल्नु। हाले हाले।
घमाल
बज्याङ खोली।
हजुर बजरङ खोली।
छेउमा।
कोही गाडा बोकिए
दक्षिणा सिकापातीको दिने अथवा ठाकुरजी।
यस्तो राम्रो ठाउँ छोडी चौधरी जानुभयो त। कालो खानाहरू सेतो
दाङबाट यहाँ पुग्नुभयो? होइन, दाङको ठाउँ।
के हो नि यहाँ छिनोफानो गरेर जाने, नत्र नि यहीँ दबाएर पठाइदिने। यो बेकार घर न हल्लिने, यो न हल्लिने, के
घर लगाएर नल्याउ, नै खाली जाऊ।
दाइ नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ प्रेम सुनार।
ए
म चाहिँ चन्द्रनाथ 3 नगरपालिका।
ए जुम्लाबाट आउनुभएको?
हजुर, जुम्लाबाट।
ए कति दिन लगाएर यहाँ पुग्नुभयो?
हामी आज 4 दिन भयो।
4 दिनमा यहाँ पुग्नुभयो, 4 दिन फेरि पुग्न लाग्ने भयो होइन? 8 दिन लगाएर।
8 दिन लाग्ने।
8-8 दिनसम्म दुःख गरेर चाहिँ अनि के विश्वासले आउनुभयो तपाईँहरू?
एउटा देवी देवताको आस्था र विश्वासले गर्दा हामी यहाँ पुगेका हौँ।
हजुर।
होइन, अब भन्छन् बुढापाकाले पहिलाको चलन उखान अनुसार यो तपाईँको देवी देवताको दर्शन गरेर सबै कुरा पुग्छ भन्छन्, त्यो आशले गर्दा यहाँसम्म पुगिया हो।
योभन्दा पहिला आउनुभएको थियो कि थिएन?
योभन्दा म पहिला नआएको।
आउनु फर्स्ट टाइम आउनुभयो होइन?
फर्स्ट टाइम आइयो।
आउँदा के असहज के कस्तो भयो?
असहज त तपाईँको अब आउँदाखेरि असहज दुःख भइहाल्छ होइन, हिँड्दाखेरि त दुःख नहुने कुरो भएन।
बस्ने ठाउँ कस्तो पाउनुभयो?
बस्ने ठाउँ अहिले लगभग अहिले राम्रै पाइयो भनौँ।
हजुर।
अलिकति यो उकालो हिँड्दाखेरि त्यसमा तपाईँको स्वास्थ्य कर्मीहरूको अलिकति अभाव माने मैले।
हजुर स्वास्थ्य कर्मी दमसम लाग्यो है?
दम लाग्यो यता।
तपाईँको टोलीमा के बिरामी हुनुभयो कोही?
मेरो टोलीमा अहिलेसम्म बिमारी भएन, अलिकति गाह्रो चाहिँ भयो।
गाह्रो चाहिँ ए अनि सुत्ने चाहिँ के सिल्मी ब्यागहरू लिएर आउनुभएको थियो?
सिल्मी के ल्याइएन, एउटा ओढ्ने चाहिँ ल्याइयो आफ्नै।
हजुर। हजुर। के त्यसले धाने त?
त्यसले धान्यो, अब धान्नै पर्यो, अब के गर्ने।
चिसो भयो होला है?
हजुर, चिसो पनि भयो महसुस त। अब यो उकालो लाग्दाखेरि अब अलिकति महसुस चिसोको भयो, तलतिर चाहिँ भएन।
ए यहाँ राति चाहिँ कस्तो महसुस छ?
राति चाहिँ अब ठिकै छ, अब तीर्थव्रत गर्ने हो, दुःख कष्ट काट्नुपर्छ भन्ने गरे, अब त्यसैमा कष्ट काटियो आइयो अहिले।
हस्, धन्यवाद। हजुर।
है।
कहाँबाट आउनुभएको?
हजुर कहाँ?
मेरो घर दैना।
दैना।
हजुरहरू कहाँबाट आउनुभएको?
मेरो घर चैना।
चैनाबाट आउनुभएको? ए आज यहाँ माथि जान लाग्नु है उता जान?
उहाँ जाने।
छायानाथ दर्शन गर्न आउनुभयो?
होइन, मेरो चिना धुइन यहाँ त्यो टुट्याँ तपाईँन। मेरो जुम्लाको जुम्ला खलाङ बजार।
जुम्ला कुन ठाउँ?
भण्डारीबाट।
नरबारा?
भण्डारीबाट।
ए भण्डारीबाट। कहाँबाट आउनुभयो हजुर? जुम्ला। कता?
जाने बाटो चाहिँ पर के को लागि ल्याउनु भयो?
तपाईँको चाहिँ एउटा भान छन् होइन, भान माईको भान रहेछन् होइन, उनलाई चाहिँ दिनुपर्ने भयो।
हजुर।
लिनुपर्ने भएछ। माथि लिने होइन, तल छोड्ने, यहाँदेखि परपट्टि छोड्ने।
त्यो भएर ल्याएको। माथि चाहिँ मेन गाछमा लग्ने होइन, त्यतिकै छोडिदिने,
छोड्ने भने नकाट्ने, त्यति छोड्ने?
यो साउन पनि काटिने हजुर, कार्तिक पनि काटिने।
ए त्यतै छ।
त्यतिकै छोडिदिने त्यो।
पहिला छायानाथ आउँदाखेरि भान लागेको?
हजुर,
हजुर अँ, तपाईँको धेरै वर्ष भयो,
ए कति समय पहिला आउनुभयो?
धेरै वर्ष अहिले तपाईँ लगभग 3-4 वर्ष भइसक्यो।
एक दुई पुस्ता भनौँ।
3-4 पुस्ता भयो है।
अँ, दुई तिन पुस्ता भयो।
भयो।
यसरी वर्ष वर्ष छायानाथ आउँदा के छ, उकालो ओह्रालो हिँड्नु माथि बस्नको समस्या के बोर लाग्दैन तपाईँलाई?
नै देउताको लागि
के नै देउता त
कति वर्ष हुन्छ नि त।
अब बोर फिल हुँदैन।
अनि यहाँ छायानाथ आयो भने के पाउँछु भन्ने विश्वास छ तपाईँलाई?
बाध्यताले हुन्छ नि हजुर, के होइन
अब यस्तो अब देवी देवताले होइन, अब आश्रम दिए अनुसारको होइन, हाम्रो मन सन्तोष हुन्छ होइन,
हजुर
हुन्छ
त्यो त्यसै कारणले।
हजुर। अहिलेसम्म जे होस् पहिला छायानाथ आउनुभन्दा पछि केही तपाईँले केही पाएर सन्तुष्टि हुनुभएको छ?
जस्तै अब घरमा अलिकति हुन्छ नि भने जस्तै कामहरू भयो हुनाले होइन, सन्तोषजनक भएर हामी आशावादी छौँ।
केही भएछ त्यो भयो।
ए के खानेकुरा लिन जानुभएको थियो?
रासन लिन गएको हामी।
ए कति समय भयो?
भयो, हामी जान 1 घन्टा लाग्यो।
हामी बिहान 9 बजीतिर हिँडेको, अब अहिले 11:30 भयो, 2.5 घन्टा उसमा उता खच्चर ल्याएको थियो, त्यहाँबाट ल्याएर यता
हजुर। ए गाउँबाट आधासम्म खच्चर, खच्चरबाट छायानाथ होइन?
खच्चरबाट हजुर। अझ फेरि दाउरा र आलु आउन बाँकी छ, अरू त्यो के के सामानहरू अरू बाँकी ल्यायो हामी।
हजुर
त्यो के अरे बाल्किनी साहबकोमा उ गरिदिनु नि त मेसेन्जरमा है, सबको पठाइदिनु, म मेसेन्जरबाट म तान्छु।
हुन्छ, त्यहाँबाट हुन्छ हुन्छ हुन्छ। त्यहाँ हरियो देखेको यो चाहिँ ताल हो, रारा ताल। यहाँबाट देखिँदो रहेछ, बिचमा छ सानो। कति दिन भयो जुम्लाबाट हिँड्नुभएको?
पातारासी गाउँपालिका वडा नम्बर 3 सौरा गाउँ।
ए कति दिन भयो दाइ हिँड्न लाग्नुभएको?
हिँड्न लागेको आज 4 दिन भयो,
4 दिन। आज बेलुका छायानाथ पुग्नुहुन्छ होला?
पुगिन्छ होला।
ए 4 दिन जान 4 दिन। हजुर मेरो घर धैन। हजुर धैन भनेको यता सोरुबेलतिर। के देउता लिएर आउनुभयो हजुरहरूले?
बुढो मस्त
बुढो मस्ट। वर्ष वर्ष आउनुहुन्छ कति वर्षमा?
आउँछु। 3 वर्ष भयो।
3 वर्षमा एकचोटि आउनुहुन्छ। अहिले आउनुभयो के छ त, आएर केही प्रतिफल पाउनुभयो त?
अब प्रतिफल के छ, माथि गाछमा प्रतिफल पाइएला।
केही सन्तुष्टि मिल्यो?
अहिले त मिल्छ होला माथि गएको त।
ए पहिला आउँदाखेरि केही मिल्यो त?
पहिला आउँदाखेरि मिल्यो।
राम्रै।
बाजुरा,
बाजुरा कुन ठाउँ?
त्रिवेणी नगरपालिका।
त्रिवेणी नगरपालिका बाजुराबाट मुकुको छायानाथ जाँदै हुनुहुन्छ होइन?
हजुर,
कति दिन भयो बाजुराबाट हिँड्नुभएको?
आज हामीलाई 5 दिन,
5 दिनमा हिँडेर आउनुभयो, बिचमा गाडी चढ्नुभयो?
आधा गाडी आधा हिँडेर।
आधा हिँडेर आधा गाडीमा गर्दा पनि 5 दिन लाग्यो है। यो चिताईको गाउँ।
भर्खरै दामी देखाएन।
मालिङ्गे।
कसले भेटाएछ?
ए भेट्यो।
कता पाउँछु?
3 दिन भयो आज आउनुभयो।
तिमीहरू के यतै बस्यौ?
हामी माथि गएर आयौँ अहिले, भयो भर्खर पुग्यौँ हामी। अँ धैना हामी कहाँ पुगे? हजुरहरू कहाँबाट आउनुभएको? ए घर चाहिँ कहाँ?
सोरु।
सोरुबाट। सोरु कुन ठाउँ?
यहीँ हो।
ए भिँ हो। ओहो। दिनभरि गर्नुहुन्छ क्या?
दिनभरि
ए गर्ने भने के हुन्छ? ए गर्ने भने
माने यो धेरै अब छाना जाने छानामा आएको।
ए छायानाथ हामी जान्छौँ पूजा गर्दै उहाँले त्यसै धर्म गर्नुहुन्छ। हजुर पछि छायानाथ पनि जानुहुन्छ?
छाना जान्छ हामी छिटै हो। हामी चिटिम लाइन हाम्रो
ए त्यो माथि बनाएको चितम्बाहरू सबै तपाईँहरूका डेली यसरी गर्नुहुन्छ? ए कतिचोटि गर्नुहुन्छ दिनमा? यो माला कति राउन्ड लाउनुहुन्छ दिनमा?
अब रहेछ
ए जति लगायो भयो।
100 गरेपछिमा 200 गरेपछिमा 50 रुपियाँ गरेपछिमा जति गरेपछि
ए जति गरे भयो। कति वर्ष हुनुभयो? कति हुनुभयो? उमेर कति भयो?
60 70 70 पुग्यो त 6 दिन भयो। 6 महिना
6 वर्ष। 70 र 76 वर्ष हुनुभयो। ए कहाँबाट आउनुभएको हजुरहरू? ए
भाइदिनको अनुहार एउटै हो, त्यो ज्वाइँको अनुहार र हो अनुहार थाहा पाएँ, अनुहारबाट थाहा पाएँ मैले, त्यो ज्वाइँको अनुहारबाट थाहा पाएँ।
कुन देउता लिएर आउनुभयो तपाईँहरू?
महादेव
महादेव। कतिजना आउनुभएछ गाउँबाट?
60 जना।
60जना आउनुभएछ है गाउँबाट। छायानाथै जाने सबैजना?
60 जना।
ए कहिले आउनुभएको?
हामी 22 गते
22 गते। आज 24 भयो होइन, 2 दिन भयो। अब कहिले पुग्नुहुन्छ? भोलि पुग्नुहुन्छ होला होइन?
भोलि जाँदैछु, अब पुगिन्छ कि
यदि भोलि पुग्नु भयो भोलि, नत्र पर्सि पुग्यो भने लगभग 7-8 दिनमा घर फर्किनुहुन्छ होइन?
9 दिन लाग्छ।
9 दिन लाग्छ।
60जना अनि यत्रो हिँड्दाखेरि खानेकुराहरू के गर्नुभएको छ?
किनेर किन्दै खाने किन्दै खाने।
चामल ल्याएर अब हामी जाउँ होइन।